दलीय राजनीतिक हस्तक्षेप हुनु हुँदैन। पार्टीका झोला बोकेर सरहरू जबसम्म कलेजमा को क्लासमा आउनुहुन्छ तबसम्म परिवर्तन सम्भव।
तकले हमनी के शिक्षा के सुधार ना होगी तब तक हमनी के यात्रा का निरंतर देख रहा सर शिक्षा के सुधार करे खातिर।
वीरगंजको घण्टाघरबाट हामी यो प्रण लिँदैछौँ, हामी यो देशलाई स्वधर्म, स्वप्रेम र राष्ट्रभक्ति जगाउने कार्य सम्पूर्ण युवाहरूमा गर्नेछौँ।
गर्दछ। धन्यवाद। नेपाल आमाको जय। सावधान गर्नको लागि आज हामी प्राज्ञिक विद्यार्थी परिषदले देशको 77वटा जिल्लामा यस्तो र्यालीहरू चाहिँ शिक्षामा दलीय राजनीति अन्त्य गर, अन्त्य गर, अन्त्य गर। शिक्षामा दलीय राजनीति अन्त्य गर, अन्त्य गर, अन्त्य गर। Students power, students power.
सभाङ्करका लागि प्रभाकर चौरसियाज्यूलाई हार्दिक अनुरोध गर्दैछु।
नमस्ते, म प्रभाकर चौरसिया प्राज्ञिक विद्यार्थी परिषदबाट। आज हामीहरूले यो र्यालीको मुख्य हाम्रो एजेन्डा हो, हामी देशभरिमा शिक्षालाई सुधार गर्नका निम्ति हाम्रो स्टुडेन्ट पावर के गर्न सक्छ, हामीहरूले के गर्न सकेका छौँ र आगामी भविष्यमा के गर्नेछौँ। हाम्रो नेपालको हरेक तहसम्मका सिलेबसहरूमा, पाठ्यक्रममा नेपाली भाषा, संस्कृति, भूगोल अनि हाम्रो महापुरुषहरूको जीवन, हाम्रो रहेका इतिहास भूगोलहरूलाई पनि पढाउनुपर्छ, समावेश गर्नुपर्छ, जुन हाम्रो पाठ्यक्रमलाई माग गरेका छौँ र यथाशीघ्र लागू गर्नु पर्यो। हाम्रो शैक्षिक स्तरलाई सुधार गर्न राज्य सरकारले दरबन्दी दिने गरेका छ, स्रोत साधन दिने गरेका छ। त्यो स्रोत साधन हाम्रो भूगोलको आधारमा, जनसङ्ख्याको आधारमा र परिस्थितिको आधारमा सम्पूर्ण भागबण्डा गरेर विनियोजित गर्नुपर्छ। हामीहरूले शिक्षक सेवा आयोग, हाम्रो नियुक्ति, दरबन्दी, बढुवा सरुवा समेतका प्रक्रियालाई सुधार गर्नुपर्छ र राजनीतिक क्षेत्रभन्दा उसलाई मुक्त गराउनुपर्छ। शिक्षा क्षेत्रमा हुन लागेको राजनीतिक तर्फको चलखेललाई बन्द गर्नुपर्छ र शिक्षकहरूको सेवा सुविधामा वृद्धि गर्नुपर्छ। हामीहरूले हाम्रै देशमा शिक्षालाई बढावा दिनको लागि, शिक्षा स्तर सुधार गर्नका निम्ति हाम्रो स्टुडेन्टहरू बेरोजगार घुमिरहेका छन् र ती बेरोजगार युवाहरूलाई पढाइको साथसाथै माध्यमिक तहदेखि नै पढ्दै र कमाउँदै कार्यक्रम सुरु गर्नुपर्छ। हाम्रो प्लस टू र ब्याचलरका विद्यार्थीहरू आज डिग्री लिएर हातमा परदेश जानु परेको स्थिति छ, विदेश जानु परेको स्थिति छ। त्यो सुधार कसरी हुन्छ? टेक्निकल माध्यमले आज युट्युब च्यानल, फेसबुक पेजको मार्फतले वा डिजिटल मिडियाका माध्यमले पनि हामी आफ्नो सिप सिकेर हामीसँग स्किल भयो, ज्ञान भयो, क्षमता भयो भने हामीहरू बेरोजगार घुम्दैनौँ, मलेसिया कतार जान आवश्यकता पर्दैन। हामीहरूलाई स्वधर्म, स्वराष्ट्र प्रेम र राष्ट्रभक्ति जगाउनुपर्छ र यो वीरगंजको घण्टाघरबाट हामी यो प्रण लिँदैछौँ, हामी यो देशलाई स्वधर्म, स्वप्रेम र राष्ट्रभक्ति जगाउने कार्य सम्पूर्ण युवाहरूमा गर्नेछौँ। यतिकै भन्दै म आफ्नो दुई शब्द विराम लिन्छु। नमस्ते, धन्यवाद। जय जय नेपाल आमाको जय।
नेपाल आमाको, नेपाल आमाको। Students power, students power. Janaki प्रदेश सङ्गठन सचिव तथा केन्द्रीय विश्वविद्यालय कार्यप्रमुख चितराज नेउपानेज्यूलाई हार्दिक स्वागत गर्दछु।
धन्यवाद नियन्त्रक अभिषेकजी, जानकी प्रदेश अध्यक्ष आदरणीय सुषमा तिवारीज्यू, यस प्रदेशका सहसङ्गठन सचिव तथा केन्द्रीय राष्ट्रिय सचिव कविराज नेउपानेजी, उपस्थित वीरगंजका विद्यार्थी मित्र यहाँहरू सबैलाई हार्दिक स्वागत एवं अभिनन्दन गर्दछु। प्राज्ञिक विद्यार्थी परिषद नेपालले 2062 सालमा भनेको थियो, नेपालको समग्र शिक्षाको सुधार बिना यो देशको परिवर्तन सम्भव छैन। स्थापना कालदेखि विद्यार्थी परिषदले शिक्षक, विद्यार्थी, शिक्षाविदलाई सङ्गठित गर्दै नेपाल आमाको जयका लागि समर्पित व्यक्ति निर्माण गर्ने महान अभियान विद्यार्थी परिषदले लिएको थियो। त्यसैले गर्दाखेरि प्राज्ञिक विद्यार्थी परिषदले यो अभियानमा नारा लियो, प्रवेश, परीक्षा, परिणाम, पाठ्य परिसरको समग्र सुधार बिना यो देशको शिक्षा नीति परिवर्तन हुन सक्दैन। तपाईँलाई म एउटा उदाहरण।
दिन चाहन्छु। म देशका सबै जिल्ला गइसके पछाडिको मेरो अनुभव के छ भने नेपालको समग्र शिक्षाको कुपोषण भनेको काङ्ग्रेस, एमाले, माओवादी नै हो। यिनीहरूले नै बिगारेको। हिजो त्रिभुवन विश्वविद्यालयमा 11-12 पढाइ हुन्थ्यो, हाम्रो विद्यार्थीहरू थोरै पैसामा पढ्न पाउँथे। त्रिभुवन विश्वविद्यालयबाट 11-12लाई फेज आउट गरियो। 11-12लाई जब फेज आउट गरियो, आज 11-12 कक्षा पढ्नका लागि लाखौँ पैसा तिर्नुपर्ने। त्यो पनि गुणस्तरीय शिक्षा छैन, त्यो पनि रिजल्ट कहिले हो थाहा छैन, इक्जाम कहिले हो थाहा छैन, प्रश्नपत्र थाहा छैन। त्यसैले गर्दाखेरि समग्र सुधारका लागि प्राज्ञिक विद्यार्थी परिषद नेपालले यो अभियान सञ्चालन गरेको। प्राज्ञिकले भनेको थियो हिजो, आज हेर्नुहोस्, हामीले दुई धारको शिक्षा नीति छ, प्राइभेट सरकारी, सरकारी र प्राइभेट बिचको भेदभाव हेर्नुहोस्। आज म प्राइभेटको मैले विरोध गरेको होइन, प्राइभेट शिक्षालाई सरकारले हेर्दै हेर्दैन। किन हेर्दैन भन्दाखेरि नियन्त्रण पनि गर्दैन, हेर्दा पनि हेर्दैन, जस्तो सुकै गर्न पाइने। त्यसले गर्दाखेरि प्राज्ञिक विद्यार्थी परिषद नेपालले भन्यो यो देशमा एउटै खालको शिक्षा आवश्यक छ, प्राइभेट शिक्षा, त्यसपछि गएर सरकारी निजी सामुदायिक विद्यालयका विद्यार्थीलाई दिने शिक्षा। त्यस कारणले गर्दाखेरि प्राज्ञिक विद्यार्थी परिषद नेपालले 2065 सालमा श्री 5 सरकारलाई भनेको थियो यो देशमा दुई खालको शिक्षा हुनु हुँदैन, एउटै खालको शिक्षा आवश्यक छ। प्राज्ञिक विद्यार्थी परिषद नेपाल निरन्तर सङ्घर्षमा छ। त्यो सङ्घर्षको क्रममा प्राज्ञिक विद्यार्थी परिषद नेपालले देशको समग्र शिक्षाको सुधारका लागि राष्ट्रव्यापी रूपमा दबाब, विद्यार्थी दबाब र्याली आयोजना गरेको। तपाईहरुलाई म जानकारी गराउन चाहन्छु, त्रिभुवन विश्वविद्यालयको भिसी प्रचण्ड होइन, प्रधानमन्त्री। हेर्नुहोस्, प्रचण्डले यो देशको शिक्षा बिगारेको। हिजो नैतिक शिक्षा आवश्यक छैन भनेर आफू सरकारमा गएको बेला नैतिक शिक्षा हटाइयो। अनि आज गएर हिजो अस्तिको भाषण सुन्नुभयो तपाईँहरूले, के भन्यो भने अनुशासितै भएन, चरित्रहीन भए, नैतिकतै छैन। हिजो मान्छे मार्न सिकाउने अनि आज नैतिकता भएका मान्छे खोज्ने, कहाँबाट भेटिन्छ नैतिकता भएका मान्छे? त्यसैले गर्दाखेरि यो देशको कुपोषणलाई के गर्नुपर्छ, ठिक गर्नुपर्छ। शिक्षामा दलीय राजनीतिक हस्तक्षेपलाई अन्त्य गर्नुपर्छ र हिमाल, पहाड, तराई, मधेसमा पढ्ने विद्यार्थीलाई राष्ट्र प्रथम भाव, नेपालको इतिहास, महापुरुष, संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज, मूल्य, मान्यतालाई संरक्षण गर्ने नागरिकको आज खाँचो छ। आज पढाइँदैन तराईको पाठ्यक्रममा, हिमालको पाठ्यक्रममा विद्यापतिको बारेमा पढाइँदैन, अनि चाहिँ पृथ्वीनारायण शाहको बारेमा पढाइँदैन। पृथ्वीनारायण शाहको बारेमा पढाउनुपर्छ भन्दाखेरि के भन्छन्, यिनीहरू राजावादी हुन्, यिनीहरू मण्डले हुन् भन्छन्। यो देशको इतिहास मेटाउने शक्ति अहिले सरकारमा छन्। त्यसले गर्दाखेरि हामीले खबरदारी गर्नुपर्छ। हामीले के गर्नुपर्छ भन्दाखेरि राम्रोसँग अध्ययन गर्नुपर्छ। यी समग्र विषयहरूलाई हामीले समाजमा चर्चा गर्नुपर्छ। हेर्नुहोस्, नेपालमा विदेशी विश्वविद्यालयका 84वटा कलेजहरू सञ्चालित छन्। 84वटा कलेज आज कसरी सञ्चालित छन् भने त्यो देशमा थाहै छैन। मेरो नामको कलेज यहाँ चलिराखेको छ। उनीहरूलाई 8 लाख 9 लाख भन्दा तलको कुनै पनि कोर्स छैन। त्रिभुवन विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, पश्चिमाञ्चल विश्वविद्यालयले जुन कोर्स पढाउँछ त्यही कोर्स उनीहरूले पढाउँछन्, पैसा लिन्छन्, विद्यार्थी बाहिर पठाउँछन्। हेर्नुहोस्, आज कन्सल्टेन्सीको आतङ्क हेर्नुहोस्, नेपालमा कन्सल्टेन्सीले यो देश सिद्ध्याएको छ। त्यसले गर्दाखेरि नेपालमा विद्यार्थीलाई बस्न सक्ने वातावरण न सरकारले दिएको छ न समाजले गरेको छ। त्यस अवस्थामा प्राज्ञिक विद्यार्थी परिषदले नेपालले भन्यो, शिक्षामा दलीय राजनीतिक हस्तक्षेप हुनु हुँदैन। पार्टीका झोला बोकेर सरहरू जबसम्म कलेजमा को क्लासमा आउनुहुन्छ तबसम्म परिवर्तन सम्भव छैन। परिवर्तनका लागि पार्टीका झोला बोक्न छोड्नुपर्छ। नेपालको देशको राष्ट्र, राष्ट्रियता, समाजलाई प्राथमिकतामा राखेर काम गर्नुपर्छ, तब देश बन्छ भन्ने प्राज्ञिक विद्यार्थी परिषद नेपालको स्पष्ट लाइन हो। त्यसकारण प्रवेश परीक्षा परिणाम, पात्रो, परिसर, प्रश्नपत्र लगायतका समग्र शिक्षाका शिक्षण पद्धति, मूल्याङ्कन विधि सबैलाई सुधार गरेर मात्रै यो देशको शिक्षा सुध्रिनेवाला छ। शिक्षा सुधारका लागि तपाईँ हामी सबैको महत्त्वपूर्ण योगदान रहनेछ। आगामी दिनमा यहाँ उठेका चर्चाहरूलाई समाजमा, परिवारमा, विद्यालयमा यहाँ आउन नसकेका विद्यार्थीहरूका माझमा यहाँहरूले लिएर जानुहुनेछ। परिवर्तनका लागि तपाईँहरू एक संवाहक बन्नुहुनेछ भन्ने विश्वासका साथ मेरो भनाइलाई यहीँ अन्त्य गर्दछु। नेपाल आमाको जय।
नेपाल आमाको, नेपाल आमाको भ्रष्टाचारी सावधान, भ्रष्टाचारी सावधान। धन्यवाद।
न्यौपानेज्यू।
वीरगञ्जमा विद्यार्थी दबाब यात्रामा उपस्थित प्राज्ञिक विद्यार्थी परिषद नेपालका केन्द्रीय विश्वविद्यालय कार्यक्रम एवं प्राज्ञिक विद्यार्थी परिषद नेपालका जानकी एवं सगरमाथा प्रदेश सङ्गठन सचिव आदरणीय छितराज न्यौपानेज्यू, विद्यार्थी परिषद यात्राको उद्देश्य यो उपलक्ष्यमा यहाँहरू सबैको आज कार्यक्रममा उपस्थित हुनुभएकोमा सबैलाई धन्यवाद र प्राज्ञिक विद्यार्थी परिषदले आगामी दिनमा यो दबाब यात्रा निरन्तर रूपमा गर्नेछ। धन्यवाद। नेपाल आमाको जय।
नेपाल आमाको, नेपाल आमाको। Long live, long live. धन्यवाद कविराज न्यौपानेज्यू।
सहसचिव कविराज न्यौपानेज्यू र प्रदेश जानकी प्रदेश अध्यक्ष डाक्टर सुषमा तिवारीज्यू लगायत विभिन्न स्कुल कलेजबाट पाल्नुहुने सम्पूर्ण विद्यार्थी शिक्षकहरूमा म घनश्याम नायकको हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु। हमनी के देश में 20% सरकारी फंडिङ होकेला जोन की संविधान में लिखल गइल बा, लेकिन संविधान में लिखल गइल बा लेकिन हमनी के मिलत नहीं थे। 20% के हमनी के फायदा नहीं की लेवे सकत। एकरा खतरा विद्यार्थी परिषद के विद्यार्थी दबाव यात्रा के सफल पारे खतरा घंटा घर से शुरू जोन कइल गइल बा रैली और घंटा घर में जोन खत्म करे के योजना बनल बा, घंटा घर से खत्म नहीं के होके जा, बल्कि यहाँ से शुरू होके जा रहल बा। और इस रैली के देश भर चलावे के बा, जब पर कर्मचारी के भी बाल बच्चा, बड़का घर के बाल बच्चा भी सरकारी स्कूल में पढ़े के पड़ल, पढ़ने के पड़ल। यदि शिक्षा सही रही तो वहाँ पढ़ाई की ना पढ़ाई, पढ़ाई की ना पढ़ाई, पढ़ाई के पड़ल हो। उस शिक्षा के सुधार करे खतरा विद्यार्थी परिषद के ये विद्यार्थी पर दबाव रैली एकदम जरूरी बा। ओकरा बाद हमनी के देश में विद्यार्थी सबके एकदम शोषण कइल जाता, उस शोषण के हटावे खतरा विद्यार्थी परिषद के दबाव रैली एकदम जरूरी बा। और यहाँ से जो शुरू भइल बा ई 17 जिला में शुरू करे के बा और एकरा के शुरू ना एकरा के अंत जब तक ना करल जाए जब तक सुधार ना होती। वैसे हमनी के इस दबाव रैली के सफल पारे के पड़ल और नेपाल आमा के जय खातिर काम करे के पड़ल। बोला नेपाल आमा के, नेपाल आमा के।
भ्रष्टाचारी सावधान, स्टुडेन्ट्स पावर। धन्यवाद घनश्याम नायकज्यू। समापन गरिदिनु हुनका लागि डाक्टर सुषमा तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। छात्र शक्ति,
राष्ट्र शक्ति, राष्ट्र शक्ति, राष्ट्र शक्ति।
छात्र शक्ति, छात्र शक्ति, धन्यवाद अभिषेक। हामी आज बहुत पुण्य कामको लागि जम्मा भएका छौँ। तपाईँहरूले नारा र्यालीमा नारा लगाउँदाखेरि पनि तपाईँले थाहा पाइसक्नुभयो होला हामी कुन पुण्य कामको लागि चाहिँ यहाँ आएका छौँ। भनिन्छ कुनै देशलाई चाहिँ पूर्ण रूपमा बर्बाद गर्नु छ भने त्यो देशको शिक्षालाई ध्वस्त पारिदिए हुन्छ। आजको दिनमा हेर्नु, हामी आफ्नो पढाइ छोडेर, स्कुल कलेज छोडेर विभिन्न स्कुल वीरगञ्ज महानगरपालिकामा छौँ। वीरगञ्ज महानगरपालिकामा हरेक नेपालमा वैशाखमा चाहिँ पढाइ सुरु हुन्छ। वीरगञ्ज महानगरपालिकामा शिक्षकको दरबन्दी साउन महिनामा सुरु हुन्छ। एसईई चैतमा हुन्छ। शिक्षकको दरबन्दीको खारिज अहिले कार्तिकमा भइसक्यो। अनि परिणाम कसरी हामीसँग राम्रो आउँछ? त्यसको दबावको लागि यो र्याली हो। शिक्षक शिक्षिकाहरू क्लासमा गएर पार्टीको झोला बोकेर उहाँहरू चाहिँ मेरो पार्टी राम्रो, त्यो पार्टी राम्रो हामी भन्छौँ र आफ्नो पार्टीको कुराहरू क्लासमा जुन गर्छौँ त्यो झोले राजनीतिले गर्दा आजको दिनमा विद्यार्थीको मानसिकतामा नराम्रो असर परेको छ र हाम्रो विद्यार्थी बिग्रेका छन् भन्छौँ। कसले बिगाड्यो? त्यो शिक्षक शिक्षिकाहरूलाई नैतिक शिक्षा कसले सिकाउने? त्यो नैतिक शिक्षा सिकाउनलाई पनि यो दबाब र्याली हो। त्यसको साथसाथै अहिले नेपालमा तपाईँहरूले जब इक्जाम दिनुहुन्छ त्यसको ट्रान्सक्रिप्ट लिनको लागि हामी काठमाडौँ जानुपर्छ। तपाईँलाई वर्षभरि पढ्नलाई जति पैसा लाग्दैन त्यति पैसा तपाईँले त्यहाँ बसेर ट्रान्सक्रिप्ट निकाल्नलाई दुई चार दिन बसेर चाहिँ त्यो लिनुपर्ने हुन्छ। त्यो ट्रान्सक्रिप्ट अनलाइन गर्नुपर्छ भन्ने दबाब स्वरूप यो र्याली हो। सबै बच्चाहरू संविधानमै सबै बच्चाहरूलाई माध्यमिक शिक्षासम्म अनिवार्य फ्री एजुकेसन गरे तापनि अहिले पनि विभिन्न स्कुलहरूमा हामी फीहरू सामुदायिक स्कुलमा, सरकारी स्कुलमा केही न केहीको बहानामा त्यो फी लिने हामी गरिरहेछौँ। त्यो नगर्नको लागि दबाब स्वरूप र्याली हो। काठमाडौँमा हामी हामी आउने दिनमा आफ्नो आफ्नो सिर्जुदाबाट को को आउनुहुन्छ हात उठाउनुहोस् त। ल एकचोटि ताली बजाउनु सिर्जुदा स्कुलको लागि तपाईँले धन्यवादको पात्र हुनुहुन्छ। महेश स्कुलबाट को को आउनुहुन्छ हात उठाउनुहोस् त। महेश स्कुलबाट उहाँहरूलाई पनि सम्पूर्णले ताली बजाएर धन्यवाद दिनुहोस्। यो पुण्य काममा हातोमालो गर्दै प्राज्ञिक विद्यार्थी परिषदको अभियानमा हामी सबैजना लागि परेका छौँ। यो र्याली आज यही हाम्रो डिमान्ड अन्त्य हुने होइन। आउने दिनमा यहाँहरूले आफ्नो आफ्नो ठाउँबाट शिक्षामा कुनै पनि हालतमा सुधार हुनुपर्छ। नेतागणहरूले यो बारेमा चिन्तन मनन गर्नै पर्छ र हाम्रो डिमान्डहरूलाई चाहिँ पुरा गर्नै पर्छ भन्दै तपाईँहरू बिहानदेखि यहाँनिर आएर नारा दिन सघाउनु भएको छ। भोक पनि लागिसक्यो होला। यहाँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिकाहरू, प्राज्ञिक विद्यार्थी परिषदबाट केन्द्रबाट आउनुभएका हाम्रो चित्रजी, कविराजी, घनश्याम, हाम्रो अभिषेक जानुभयो। भाइहरूमा चाहिँ धन्यवाद दिँदै यहाँहरूलाई चाहिँ यो कार्यक्रम समापन भएको पनि घोषणा गर्छु। हृदयले यहाँहरूलाई म नमन पनि गर्छु र घर जाँदाखेरि कृपया आफ्नो आफ्नो गुरुहरूसँग जोसँग तपाईँ आउनुभएको छ उहाँहरूको चाहिँ गाइडलाइनमा, उहाँहरूको डिसिप्लिनमा आफ्नो स्कुल अथवा घरमा जान पनि हार्दिक अनुरोध गर्दछु। यति भन्दै आजको यो प्राज्ञिक विद्यार्थी परिषद नेपालको शिक्षा क्षेत्रको समग्र सुधारको लागि गरिएको र्याली भाषण यो हाम्रो दबाव स्वरूप र्याली चाहिँ यसको समापन गर्दछु। सम्पूर्णमा नमन। विद्यार्थी शक्ति।
नेपाल आमाको, नेपाल आमाको। Students power, students power, long live, long live.
अब हामी कार्यक्रम समापनमा।